स्वयं मानवलाई त अपमान हुन्न भन्ने हाम्रो धर्मशास्त्रले बताएको छ। हामीले आफै नै भगवानको अपमान गर्यो भने के होला त्यो बुझ्नु होला। हामी जयकार सिकाउन नै यहाँ आएको हौँ। हजुरले जयकार भगवानप्रति यसरी लगाउनु भयो भने के हुन्छ थाहा छ? यसलाई सेलेन्डर अथवा आत्मसमर्पण पनि भन्ने गरिन्छ। यसो भनेको ल कसैले तपाईँलाई मार्न खोज्दैछ, लखट्न खोज्दैछ भनेर हजुरले त्यो नलखेटिन त्यहीँ बसेर यसो गर्नुभयो भने त्यो बुझकारी छ भने कसैले नि केही गर्दैन। आत्मसमर्पण भनेको भगवानप्रति नै गर्नुपर्ने हुन्छ। त्यसै कारणले जयकार लाउँदा जय हे भगवान, हजुरप्रति नै म आत्मसमर्पण गर्ने हो, यो श्रद्धा यो शरीर हजुरप्रति नै हो, किनकि हजुरले दिएको शरीर हो नि भगवान। त्यसकारण म अरूसँग कसैसँग होइन, मैले मान्ने मातृ पितृ एवं भगवानसम्म मैले यो आत्मसमर्पण गर्नेछु भनेर जयकार लाउँदा हात उठाउने गरिन्छ। जहिले श्री राधे हर हर महादेव भन्दा हात उठाउने गरिन्छ। यो भनेको यो देह भगवानप्रति समर्पित गरेको हो। यसै कारणले जयकार लाउँदा सदैव सबैले हात जोडेर भन्नुपर्छ। एकपटक फेरि म जयकार लाउँछु, सबैले एकचोटि भन्नुहोला कस्तो हुनेछ। बोलिए राधा सर्वेश्वर भगवानको, कृष्ण कन्हैया लालको, सम्पूर्ण भक्तहरूको यो भावले हामी कथामा प्रवेश गरौँ। आज मलाई बिर्सिन्छन् कि भनेर भगवानको नाम मन्त्र गर्न बिर्सिन्छन् कि भनेर 3 वर्षमा भए पनि एकपटक यो धरतीमा यो पृथ्वीमा चाहिँ पुरुषोत्तम मास मानेर पठाउनु भएको रहेछ। आज यसै पुरुषोत्तम महिनाका दिव्य कथाहरू श्रवण गराउँदा पुरुषोत्तम मासमा जुन जुन खालको कर्महरू भएका थिए ती ती कर्महरू हजुरप्रति हामीले सुनाउँदै गइरहेका छौँ, जसबाट भक्तहरूलाई धेरै श्रद्धा मिलोस्, धेरै भक्ति मिलोस् र भगवानको अनन्य कृपा मिलोस् भन्ने हाम्रो श्रेय रहनेछ। हामी हिजोका कथाहरूमा चित्रधर्माको पुत्र दृढधन्वा भन्ने जुन राजा हुनुहुन्थ्यो, जसले 10,000 वर्षसम्म आफ्नो राज्यहरू चलाइराख्नु भएको थियो, त्यो राज्य चलाउने श्रेय कसरी प्राप्त भयो त भन्ने त्यो स्मृति उहाँलाई हुन सकेन, त्यो ज्ञान त्यो हुन सकेन। आज त्यही नहुन सक्नाले उहाँले सोच्दा सोच्दै वन विहारका कुरा, जहाँबाट आज सुगा रूपी त्यो चराले त्यो श्लोक भनिरहेको कुराहरू हिजो हामीले कथामा सुनेका थियौँ। त्यसै पश्चात त्यति मात्र होइन, आज वाल्मीकि ऋषि आएर उहाँलाई पूर्वजन्मका सबै वृत्तान्त सुनाउँदै हुनुहुन्छ भन्ने कथा हामीले हिजो सुनाएका थियौँ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द देवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सुन्नुभयो मात्र होइन, 7 जन्मसम्म चाहिँ तिम्रो सन्तान हुनेवाला छैनन् भनेपछि त्यतिखेरै मूर्छा पर्नुभयो। भगवानको भक्तिले फेरि पनि एउटा पुत्रको लागि चाहिँ एउटा सन्देश दिनुभयो, एउटा पुत्रको लागि चाहिँ वरदान दिनुभयो, त्यो पुत्र भयो। गौतमी पत्नी गौतमी र आज सुदेवबाट पुत्र भयो। त्यो पुत्रको नाम अनन्य प्रकारबाट राखियो। ती।
मैले यत्रो दिन यति मिठो पकाएर हजुर पण्डितजी आउनुभयो, के छ सबै कुरा ठिक छ होला के अरे? हुन त ठिक छ, हजुरले भगवान्लाई खुवाउनु भएको रहेछ, सबै भगवान्ले खाएर सिद्धाइयो, पसलमा पनि धेरै खालको धेरै उधारो बाँकी छ। भनेपछि उसले के भन्छ, मैले यत्रो दिनदेखि यत्रो वर्षदेखि सेवा गरेर भगवान् कहिले खानु थियो, उसले खाएको भन्दाखेरि होइन खानुभयो हेर्नु न भनेर त्यो सेवकले आज त्यो पण्डितजीसँग कुरा गर्दैछ। तर पनि भगवान्ले कहिले खाएको जानेन। तर मुभरमा त्यो पकाएर ल्याउँदा त्यो भगवान्लाई त्यो भक्तले चाहिँ भगवान्लाई खुवाएर देखाए। भक्तबाट अनेक भक्तहरू भगवत भक्तलाई सबैमा भगवान् प्रसन्न हुन्छ। भगवान्लाई यदि हामी खुवाउन पनि सकिन्छ सबै कामबाट, त्यो साँच्चै साँचोले भगवान्को भक्ति कसरी दिने, भक्ति मन्त्र मात्रै काम गर्दैन।
राधाकृष्ण भगवानको मन्दिर निर्माणार्थ दान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ र भगवानको आशीर्वाद लागोस्। चित्रलाल भण्डारी उहाँलाई यस मञ्चमा आमन्त्रण गरिन्छ सम्मानको लागि। हामी कथाका धेरै प्रसङ्गहरू सुन्न सक्नेछौँ र हामीलाई नै फाइदा हुनेछ र यो स्टेजलाई शून्य राखिराख्न त्यति राम्रो हुँदैन।
आनन्द खनाललाई पनि म यस मञ्चमा चाहन्छु र दानको रकम छ।
हर्षको त सीमा नै रहेन, मन मेरा लाउँदैछ हर्ष। हे मन मेरा लाउँदैछ हर्षको त सीमा नै रहेन, हरि हर्षको त सीमा नै रहेन, मन मेरा लाउँदैछ, मेरा मन मेरा लाउँदैछ, हरे मन मेरा लाउँदैछ। हे दानले मुक्ति भइन्छ, दानले मुक्ति भइन्छ, वैकुण्ठ गइन्छ, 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 दानले मुक्ति भइन्छ। हे वैकुण्ठ गइन्छ, दानले मुक्ति भइन्छ, हे वैकुण्ठ गइन्छ, दानले मुक्ति भइन्छ, वैकुण्ठ गइन्छ, दानले मुक्ति भइन्छ। हे भगवान वैकुण्ठ गइन्छ, दानले मुक्ति भइन्छ, हे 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 वैकुण्ठ गइन्छ, दानले मुक्ति भइन्छ, वैकुण्ठ गइन्छ, दानले मुक्ति भइन्छ। भइन्छ। हरि बोल गोविन्द भगवानको जय हो, श्री राधाकृष्ण भगवानको।
त्वामेव प्रत्यक्षं ब्रह्म वदिष्यामि, ऋतं वदिष्यामि, सत्यं वदिष्यामि, तन्मामवतु तद्वक्तारमवतु, अवतु माम् अवतु वक्तारम् अवतु वक्तारम्। ॐ शान्तिः शान्तिः शान्तिः। पुरुषोत्तम मास महात्म्य कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्थ्यो र यही क्रममा केही सत्सङ्गका कुराहरू हामीहरूलाई भन्नलाई अवसर दिनुभयो र भगवान श्रीहरिको गुणानुवाद, उहाँको कथा, भजन, यसलाई जीवनमा श्रवण गर्न पाउनु, सत्सङ्ग गर्न पाउनु दुर्लभ कुरो हो। शास्त्रमा लेखिएको छ, भगवान श्रीहरिको गुणानुवाद भाग्यमानी पुरुषहरूले मात्र प्राप्त गर्दछन्। भाग्योदयेन बहुजन्म समार्जितेन सत्सङ्गमं च वते पुरुषो यदा वै। हामीहरूको भाग्य उदय नभएसम्म भगवानको गुणानुवाद गर्न मन जाँदैन। भगवान हरिको गुणानुवाद श्रवण गर्नको लागि पुण्यको उदय हुनुपर्दछ, शुभ कर्मको उदय हुनुपर्दछ, अनि मात्र भगवत कथामा रुचि हुन्छ। जीवनमा अनेकौं कर्म हामी गर्दछौँ, कुनै कर्म राम्रा हुन्छन्, कुनै नराम्रा हुन्छन्। ती सबै कर्महरू जीवन धारालाई चलाउने हुन्छ, तर सत्कर्म गर्नको निमित्त भगवानबाट अभिप्रेत हुनुपर्दछ, बुद्धिमा सद्भाव आउनुपर्दछ, पुण्य कर्मको उदय हुनुपर्दछ। यसकारण शास्त्रमा कर्मका दुईटा आयामहरू भनिएका छन्, दृष्ट र अदृष्ट। जुन कर्म गर्नाले श्लोकमा यस कृति सबै देखिन्छ त्यसलाई दृष्ट कर्म भनिन्छ भने जुन कर्म गर्नाले यस लोकमा फल त देखिँदैन तर परलोकमा जान पाइन्छ, पुण्यको उदय हुन्छ, यस्तो फल दिनेवाला कर्मलाई अदृष्ट फलवाला कर्म भनिन्छ। श्रुतिका मन्त्रहरूमा वैदिक मन्त्रहरूको श्रवण गर्नाले हामीहरूलाई दुईटा फल प्राप्त हुन्छन्, दृष्ट र अदृष्ट। धेरैजना व्यक्तिहरूलाई ज्ञात छैन, उहाँहरूले जान्नुभएको छैन कि वेदको मन्त्र सुन्न पाउनु, श्रवण गर्न पाउनु र त्यसलाई शुद्धसँग पाठ उच्चारण गर्न पाउनु पनि अहोभाग्यको कुरा हो। वर्तमान समयमा हामी सनातन धर्म अवलम्बीहरू, वैदिक धर्म अवलम्बीहरूले आफ्नो श्रुतिको ज्ञान परम्परालाई पछाडि छोडिदिएका छौँ। हामीहरू आफ्ना शाखाहरू, आफ्ना ग्रन्थहरू, आफ्नो धार्मिक साहित्यहरू त्यसलाई छोडिदिएर केवल आफ्नो मनको अनुकूल मन परेका कुराहरूलाई मात्र धर्मको रूपमा चित्रण गर्दै मन परेको वस्तुलाई धर्म, मन परेका चिजलाई दान, मन परेको स्थानलाई तीर्थको रूपमा व्याख्या गर्ने धृष्टता गर्दैछौँ। यसकारण हामीहरूले आफ्नो जो गरिमामय पथ हो, गौरवमय गाथा हो, त्यसलाई बिर्सेका छौँ। पुरानो समयमा पनि यस लोकमा दुई प्रकारका आस्थाहरू चल्दथे। यसलाई एउटालाई देव भनिन्थ्यो, अर्कोलाई दानव भनिन्थ्यो। दानव प्रवृत्ति स्वच्छन्द प्रवृत्ति हुन्छ भने देव प्रवृत्ति शास्त्रविहित हुन्छ, शास्त्रद्वारा सम्पादित हुन्छ, मर्यादा अनुकूलको हुन्छ र लोक कल्याणको पथमा अगाडि बढ्न निर्देशित गरिएको हुन्छ। यसकारण तपाईँ आफ्नो जीवनमा कुन पथमा जाने हो, राम्रो अथवा नराम्रो, यसमा तपाईँ स्वतन्त्र हुनुहुन्छ। आफ्नो मार्ग चयन गर्दाखेरि यस लोकबाट जाने बेलामा आनन्दसँग जाने तयारी जसले गरेका छन् ती सत्मार्गका पथका अनुयायी हुन्। जो आनन्दपूर्वक यहाँबाट जान सक्दैनन् ती असत मार्गका पथका अनुयायी हुन्। यसरी शास्त्रले हामीहरूलाई सत र असत उभय मार्गमा हिँड्ने बाटो देखाइदिएको छ। यसकारण आचार्यहरूले, गुरुहरूले भन्ने गर्नुहुन्छ कि शास्त्र श्रवण मनलाई आनन्द मात्रै दिएन, मनलाई भञ्जन पनि गर्छ। जसले मनका वासनाहरूलाई भञ्जन गर्न सक्छ, हटाउन सक्दछ, जसले संसारका राग द्वेषादि मूलक प्रवृत्तिहरूलाई हटाउन सक्दछ, जसले संसारका अनेकौं स्वार्थहरूलाई समाप्त गरेर स्वार्थरहित सन्मार्गमा अर्पित गर्नको लागि हामीलाई प्रेरणा दिन्छ, त्यस्तो सत्सङ्ग, ज्ञान र विवेकका कुराहरू श्रवण गर्न तपाईँहरूले यहाँ पाउनुभएको छ। तपाईँका यस व्यासपीठमा आसीन हुनुभएका गुरुले तपाईँलाई भगवानका अनेकौँ दिव्य लीलाहरू, दिव्य चरित्रहरू सुनाइरहनु भएको छ र साथै भजनको माध्यमद्वारा तपाईँहरूको मनलाई आनन्द तुल्याउने प्रयास पनि यहाँ भइरहेको छ। यी सबै सतको मार्गमा भएको हुनाले यसलाई हामीले सत्सङ्ग भनेर विवेचना गर्छौँ। यद्यपि ज्ञानको मार्ग अत्यन्त कठिन हुन्छ। सुरस्य धारम निशितम शिरायाम, तलवारको धारमा हिँड्नु यदि अलिकति असावधानी भयो भने तलवारको धारमा हिँड्नेवाला व्यक्ति घायल भएर लड्दछ। त्यहाँ ज्ञान पथ गाह्रो हुन्छ, भक्तिको पथ सजिलो हुन्छ, सरल हुन्छ। यस सरल भक्तिको मार्गद्वारा हृदयका अन्धकारहरूलाई हटाएर ज्ञानको पथमा, ज्ञान मार्गमा बढ्ने सदा सर्वदा तपाईँलाई प्रेरणा मिलोस् भन्ने आशीर्वाद सहित मेरो आफ्ना दुई कुरालाई यही विश्राम दिन्छु। हरि ओम तत्सत्।
हरि भजनैले, हरि भजनैले मनमा शान्ति पाएँ मैले, हरि भजनैले, हरि भजनैले, हरि भजनैले मनमा शान्ति पाएँ मैले, हरि भजनैले। हरि बोल राम ए मरि जाने सोला, हरि बोल राम ए मरि जाने सोला, हरि बोल राम ए।
त्यसमा देवल ऋषि जब जब आउनुभयो, पुत्रको बारेलाई 12 वर्षसम्म तिम्रो छोराको आयु हुन्छ यो भनेपश्चात विभिन्न प्रकारबाट ती मातृशोक पितृशोक अन्य प्रकारबाट चाहिँ हुन थाल्यो। त्यहाँबाट पनि फेरि विनियोजन भएर अब शोक गरेर हुनेवाला छैन, जे होला होला भनेपछि आफ्नो कर्ममा लीन हुनुभएको थियो। तदपश्चात जब जब सन्तको वाणी एकदम सत्य हुन्छ रे, त्यसै कारण जब ती सुखदेव नाम गरेका ती बालक 12 वर्ष जब पुगेका थिए त्यस बेलामा कहिले पनि जल क्रीडामा चाहिँ नजाने। ग्रीष्म ऋतुको बेला, ग्रीष्म ऋतु भनेको अहिले नै जेठ र असारको महिनालाई ग्रीष्म ऋतु भनिन्छ। त्यहाँ अत्यन्तै गर्मी हुन्छ, शरीर गर्मी हुन्छ। त्यसै कारणले अब आफ्नो साथीहरूका साथमा उनी जल क्रीडा गर्न थाले गए। जले क्रीडा मुहुर्कुर्वन् ग्रीष्मे मोदमुपायौ एवं सर्वेषु बालेषु क्रीडा सुपर प्रेम निर्वणम। जब जब त्यो सन्तको वाणी थियो, कहिले पनि नजाने ती बालक आज जल क्रीडा गर्न पौडी खेल्नको निमित्त जलमा जलाशयमा गए। जलाशयमा गएपछि जब जब जलाशयमा हामी समूहमा पौडिन जाँदाखेरि अनेक प्रकारको त्यहाँनिर रूप देखाउँछौँ, कसैले पानीले छेप्ने, कहीँ फेरि मुनिबाट डुबुल्को लाएर फेरि माथि आउने, यस्तो खालको क्रीडा गर्छौँ। त्यो क्रीडामा रमाइरहेका थिए। रमाए, कहिले साथीलाई छल्ने, कहिले के गर्ने गर्दा त्यो भुमरीमा परेर ती सुखदेव नाम गरेको बालकको मृत्यु भयो। अनि जब जब ती साथीहरूले देखे अब सुखदेव कहाँ गयो भन्दा अब आत्तिएर तिनी घर भागे, कोही भेटाएनन्। त्यसपछि घर भागे, अब के गर्ने भन्दा ती जलमा आएर ती बालकहरूले देखाए माता पिता जुन सुदेव नाम गरेको पिता र गौतमी नाम गरेको माता त्यही सुदेव नाम सुखदेव भएको स्थानमा आए, जलमा आए, अत्यन्तै भावविह्वल भएका छन्। किनकि त्यहाँनिर आफ्नो छोराको चाहिँ मृत शरीरलाई चाहिँ लिएका छन्, मृत शरीरलाई देखेका छन्। आज जल क्रीडा गर्दा जुन देवल ऋषिले श्राप दिनुभएको थियो, देवल ऋषिले भविष्यवाणी गर्नुभएको थियो, त्यही भविष्यवाणीबाट आज हुन्छ। किनकि सांसारिक जीवनमा हामीले माया र मोहमा परेर परिवारलाई अन्य भावबाट चाहिँ प्रकट गर्ने गर्दछौँ, जसमा चाहिँ त्यो शरीर मृत भए पनि, जन्म र मृत्यु सत्य भए तापनि हामीले मोहमा परेर त्यसलाई चाहिँ पराकाष्ठ गर्न सक्दैनौँ। यो है यो यस्तै खेला हो भन्न सक्दैनौँ। हाम्रो प्रेम सदाभर रहनुहुन्छ। त्यस्तै खालको प्रेम अनि त्यो पीडा त्यही व्यक्त गरे छोरालाई काखमा लिएका छन्। अनि धेरै माससम्म चाहिँ उनले त्यो छोराको शोकमा चाहिँ त्यो डुबे। अनि भगवानको वाणी जस्तै जब जब ती शोकमा डुबेका थिए, एक माससम्म न अन्न न पानी अनेक प्रकारबाट चाहिँ विक्षिप्त रहेर गए। विक्षिप्त भए आज पुत्र शोकले गर्दा, पुत्र वियोगले गर्दा अन्य प्रकारको विक्षिप्त भएर रहे। त्यो मास आज भगवानको कृपाले नै पुरुषोत्तम मास भएर गएको थियो। पुरुषोत्तम मास जब जब ती ग्रीष्म ऋतुमा छोराको मृत्यु भएको थियो, मृत्युवरण गर्नु परेको थियो। त्यो मृत्युवरण, त्यो मातृपितृ शोक, मातृपितृले जुन शोक गरेका थिए, पुत्रको शोक गरेका थिए, त्यो शोकमा आज एकै मास बिताउँदाखेरि त्यो मास पुरुषोत्तम मास पर्न गएको थियो। हामीले भनेका थियौँ नि पहिले पनि, जसले आफ्नो दुःख बिसाउनुको निमित्त, दारिद्र्य बिसाउनुको निमित्त पुरुषोत्तम मासको सत्सङ्ग गर्छ, त्यो सत्सङ्ग पनि निष्कामद्वारा, भावनाद्वारा होइन है, कामनाद्वारा होइन। हामीले यहाँ भगवानको प्रतिस्थापित पूजन गरेका छौँ। अरू बेला पण्डितज्यूहरूले अनि गुरुज्यूहरूले श्रुति स्मृति पुराणोक्त फल प्राप्ति कामनार्थम, तथापि हामीले यहाँ भन्ने गरेका छौँ कुनै पनि कामना निष्कामद्वारा गरिएको कर्म चाहिँ अलिक बढी साफल्य प्राप्ति, अलिक बढी सफल हुनेवाला हुन्छ अरे। त्यसै कारणले गर्दा हामीले कामना विपरीत गरेको त्यो कर्म अनि उनले पनि खासमा पुत्र वियोगले गर्दा आज चाहिँ त्यो उपवास बसेका थिए। पुरुषोत्तम मासको उपवास अन्य फलदायी हुन्छ। जसरी हामीलाई त्यो आगोलाई छोयो भने बच्चाले छोयो भने त हुन्छ र बच्चाले छोए पनि, वृद्धले छोए पनि, जसले छोए पनि पोल्छ नि आगोले। आगोको कर्तव्य भनेको आगोको परम धर्म भनेको पोल्नु हो, जसले छोए पनि पोल्छ। त्यस्तै गरेर भगवानको नाम लिँदा जसरी जस्तो प्रकारले पनि त्यो नामले चाहिँ आज बडो खालको पुण्य प्रदान गर्दछ, भक्ति प्रदान गर्दछ। भगवानको चोरले लिए पनि, भक्तले पनि जसले पनि भगवानको नाम यदि लियो भने त्यहाँबाट अनन्य प्रकारको भक्ति प्राप्ति हुन्छ। त्यही भक्तिको प्रभावले आज ती सुदेव नाम गरेका ब्राह्मण र गौतमी नाम गरेकी ब्राह्मणी आज पृथ्वी लोकमा आएर चित्र धर्मा नाम गरेका पुत्र दृढधन्वाको पत्नी भएर रहने, जसको नाम चाहिँ गुणसुन्दरी रहेको थियो, जसले 10,000 वर्षसम्म चाहिँ पृथ्वीमा राज्य धर्म गरे। जय बोले भागवत भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। के कति कथाको प्रकट विचार गर्दैछौँ भने सुतजीले शौनकादि नाम गरेका 88,000 ऋषिहरूलाई र यता भगवान श्री हरिले स्वयं नारायणले नारदलाई चाहिँ यो कथाको प्रसङ्ग सुनाउँदै गर्दै हुनुहुन्छ, जसमा चाहिँ अनेक प्रकारका ती कथाहरूलाई चाहिँ हामीले श्रवण गरिसकेका छौँ। फेरि यो कथा श्रवण गर्दै गर्दा फेरि हामीलाई खुल्दुली मेटिन्न के, कथा पूर्ण जबसम्म हुँदैन तबसम्म खुल्दुली मेटिँदैन। त्यसै कारणले गर्दा हामी चाहिँ खुल्दुली मेटाउनको निमित्त चाहिँ आज भगवान स्वयं हरिलाई नारदले प्रश्न गर्दै हुनुहुन्छ। श्री नारायण उवाच इत्थमावेदितो विष्णु सुहदेवेन महात्मना प्रतः प्रणयन वाचा भगवान भक्तवत्सलः। जब जब त्यो सुदेव नाम गरेको पूर्वजन्मको कथालाई लिएर दृढधन्वाको मैले कथा सुने, अब पुरुषोत्तम मासको महिमाको के फल प्राप्ति हुन्छ, त्यो पुरुषोत्तम महिनाको पूजन इत्यादि कसरी गर्ने, भगवानलाई कसरी खुसी पार्ने, भगवानले कुन कुन पूजा गर्दा कुन मन्त्रले भगवान खुसी हुनुहुन्छ र पुरुषोत्तम मासको खास महिमाको पूजन विधि के हो, यो खालको प्रश्न गर्नुभयो। तदपश्चात भगवानले आज श्रीहरिले स्वयं बताउँदै हुनुहुन्छ, अहम अयम मम प्रियोपास प्रयात पुरुषोत्तम तस्यैवाते समज्जनी शोकमग्न शस्त्रिय। जसलाई शोक परेको छ, जसलाई दुःख परेको छ, त्यसमा चाहिँ पुरुषोत्तम भगवानको व्रत इत्यादि गर्नाले त्यसको पूर्ण दारिद्रता निवारण हुन्छ। जय बोले पुरुषोत्तम भगवानको।
जय हो।
हामीसँग अत्यन्तै यहाँ अलिकति अप्ठ्यारो मान्नुभयो, केही सूचना छ अरे, त्यो सूचना पश्चात हामी कथामा प्रवेश गरौँला। जय होस्।
सम्झना हरिलाई। जय हो, जय हो, हरि बोल। दिनु पूजाना।
यो खोज पनि हो है भनेर भन्नुहुन्छ भगवान। हामीले बिहान उठ्छौँ, उठेर के गर्ने पहिला भन्दाखेरि कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूल स्थित ब्रह्मा प्रभाते करदर्शनम। जब जब हामी प्रभात समय आउँछ, जब जब त्यो बिहानीको समय आउँछ, तब चाहिँ बिहान बिस्ताराबाट उठ्दा बित्तिकै पहिला हात हेरेर भन्नुपर्दछ अरे। पहिला यी विद्यार्थीहरूको लागि धेरै काम लाग्छ, जसले जसले पढाइमा ब्रह्मचर्यमा रहनुहुन्छ, जो चाहिँ 25 वर्षभन्दा कम उमेरको हुनुहुन्छ, उहाँलाई धेरै काम लाग्छ। किनकि उहाँले कराग्रे भनेको हातको अग्रभागमा लक्ष्मीको वास हुन्छ अरे। अनि कराग्रे बसते लक्ष्मी कर मध्ये सरस्वती, मध्य भागमा सरस्वतीको वास हुन्छ अरे। कर मूल स्थितो ब्रह्मा, ब्रह्माको वास हुन्छ अरे मूल भागमा। यस्ता यो हातलाई यो यति तीनवटा भगवान बस्ने हातलाई हामीले चाहिँ नमस्ते गर्दछौँ। त्यो नमनले चाहिँ त्यो नमन भगवानप्रति पुगोस्, हामीले आदर गर्ने मान्छेसम्म पुगोस् भनेर चाहिँ यसरी नमस्ते गर्यो भने हजुरको त्यो दिन पुण्यमय हुन्छ अरे। त्यस्तै गरेर अनेक प्रकारका यो चन्दन किन लाइन्छ, चन्दन लगाएपछि के हुन्छ भन्ने खालको महिमा पनि छ यहाँनिर। ऊर्ध्वपुण्डम त्रिपुण्ड वा मन्त्र क्षेत्र प्रकल्पयेत निव सोद्वेत ऊर्ध्वपुण्ड तुश्रिया सहत हरि भनेर भनेको छ। यो चन्दनको तीन प्रकारको, दुई प्रकारको चन्दनहरू हुन्छन् खासमा, ऊर्ध्वपुण्ड, त्रिपुण्ड। त्रिपुण्ड भनेको मैले लाए जस्तो, ऊर्ध्वपुण्ड भनेको हजुरहरू लाए जस्तो। जसले ऊर्ध्वपादन पुण्ड धारण गरेर भगवानको कथा सुन्दछ, भगवानको पूजा आराधना गर्दछ भने भगवान श्री हरि प्रसन्न भएर उसको मनोकामना परिपूर्ति गरिदिनुहुन्छ। र त्रिपुण्डले चाहिँ भगवान शिवजी प्रसन्न हुनुहुन्छ, जसद्वारा चाहिँ हजुरका ती दुःखहरू निवृत्ति हुन्छन्, आयु बढ्छ भगवान शिवजीको पूजा गर्नाले। यस्तो खालको भगवानको अत्यन्तै महिमा छ। त्यही भएर चाहिँ पूजा गर्नुभन्दा पहिला, मन्दिर जानुभन्दा पहिला पनि हामीले चाहिँ मन्दिरको दर्शन गर्नुभन्दा पहिला पनि चन्दन लाएर टीका लाएर गर्नुपर्दछ। जय बोले राधा सर्वेश्वर भगवानको।
जय हो।
यस्तै गरेर भगवानका पूजाका अनन्य प्रकारका विधिहरू बताइएका छन्। यहाँ हजुरलाई खलो लागेको होला, हजुरलाई फेरि घरमा जाने कर्म पनि होला।
साह्रै गाह्रो हुन्छ। दया भाइले चाहिँ यो काम गर्नुभयो। उहाँ चाहिँ धन र मनका धनी हुनुहुन्छ। उहाँले 55,555 सहयोग यो राधाकृष्ण मन्दिरलाई चाहिँ सहयोग गर्नुभएको छ। उहाँ धेरै प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँहरूकै ऊर्जाको कारणले गर्दा मैले गरेको छु। समाजमा भएका विकृति विसङ्गतिहरूलाई चिर्दै हामीले चाहिँ सामान्य धर्म कर्ममा चाहिँ आस्था विश्वास राख्ने हाम्रो पुरानो परम्परा हो। अब हामीले यो हर्ने भर्ने भनेकै सबै भगवान हुनुहुन्छ, उहाँकै कृपाले गर्दा हामीले पाउने हो, दिल ठुलो बनाउने हो। अब हुन त मभन्दा धेरै दिग्गज हुनुहुन्छ यहाँ मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। मेरो अब यहाँ भइरहेका गतिविधिहरूलाई चाहिँ राम्रो तरिकाले यो कार्यक्रमलाई सफल र सफल बनाउनको लागि सबैको अहोरात्र खटिनुभएका सम्पूर्ण साथीहरूलाई मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यो राधाकृष्ण मन्दिरलाई मेरो बलबुताले भ्याएसम्म केही कुल हरेक कुराबाट म सहयोग गर्ने वचनबद्धता प्रतिबद्धता व्यक्त गर्दै मेरो सानो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त।
हजुरले दिएको दान बचेसम्म रहने हो सम्झना, हजुरले दिएको दान बचेसम्म रहने हो सम्झना।
राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण राधे। मणि मण्डल मण्डल भवखण्डनये भवखण्डनये मुनि जन मानस हंस जय जय देव हरे। मुनि जन मानस हंस जय जय देव हरे। कालिय विषधर गञ्जन जनरञ्जनये जनरञ्जनये यदुकुल ललित दिनेश जय जय देव हरे। ओ यदुकुल ललित दिनेश जय जय देव हरे। मधुर नाशन गरुडासनये सणये जितदूषणये समर समित दशकण्ठ जय जय देव हरे। ओ समर समित दशकण्ठ जय जय देव हरे। श्रित कमला मुख मण्डल घृतकुण्डलये घृतकुण्डलये कलित ललित वनमाला हरे। ओ कलित ललित वनमाला जय जय देव हरे। ओ कलित ललित वनमाला जय जय देव हरे।
विश्वनाथ भगवानको, गौ माताको, राधाकृष्ण भगवानको, यस यज्ञ भूमिको सम्पूर्ण ग्रामवासीहरूको, सम्पूर्ण भक्तवृन्दहरूको, गोविन्दहरूको, वैदिक सनातन धर्मको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।
गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम् उमादपङ्कजं सुरासुरैर्वन्दितदी।
विभूषित भूतिभवं भवभावविभाषित भिन्नपदं कटिकाब्ज विभूषित भूतिभवं
शिवगण संसारी मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ बलहारी। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित। तीन नयनमा घरि घरि ज्योति छ, कनकन बजिन हरदम, कनकन बजिन हरदम, शिरमा पुण्य चला। ओम हर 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 महादेव। सुर मुनि जन प्रभुकै निसदिन ध्यान गरी, शिव प्रभुकै ध्यान गरी। जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा दारिद्र्यं सर्वहरते। नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भवानी भोले, हर हर शङ्कर तव शरणं, हर हर शङ्कर शिव शरण।
कोही नहुँदासम्म यो शुभ।
गङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः। विचित्रतन्त्रयोर्भुजङ्गमौक्तिचक्रयोगरिष्टरत्नलोष्टय चोरिन्दुपक्षपक्षय तृणारविन्द चक्षुषो भजामहे महेन्द्र समग्रदृष्टिपङ्कजां सदा शिवं भजम्यहम्।
भोले बाबा को
कदा निलिम्पनिर्झरी निकुञ्जकोटरे वसन् विमुक्त दुर्मति सदा स्थलं गतिं वहन् विलोललोललोचनं ललामभाललग्नकं निकेति मन्त्रमूर्तिमं हि नित्यमेव मुक्तमुक्तमुक्तमस्तवं पठन् स्मरन् भुवन्नर विशुद्धिमेति सन्ततं। हरे गुरौ सुभक्तिमासु यातु नान्यथा गतिं विमोहनं हि देहिं सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिं सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्कर।
शङ्कर भगवानको।
कोही छैन ठेगाना कहाँ जाने हो। राधा कृष्ण मनैमा, हे राधा कृष्ण मनैमा, हे गोपी नाचे वृन्दावनैमा। राधा कृष्ण मनैमा, गोपी नाचे वृन्दावनैमा। राधा कृष्ण मनैमा, गोपी नाचे वृन्दावनैमा। ए राधा कृष्ण मनैमा, गोपी नाचे वृन्दावनैमा। राधा कृष्ण मनैमा, गोपी नाचे वृन्दावनैमा। पछि कृष्ण माखन चोरी खाने, हे मन परेरै हो कि, मन परेरै हो कि वृन्दावनको काखैमा राधा कृष्ण साथै। मन परेरै हो कि वृन्दावनको काखैमा राधा कृष्ण साथै। हे मन परेरै हो कि वृन्दावनको काखैमा राधा कृष्ण। हे मन परेरै हो कि वृन्दावनको काखैमा राधा कृष्ण साथै। हे मन परेरै हो कि वृन्दावनको काखैमा राधा कृष्ण साथै साथैमा। राम राम हरे रामको पैतालामा कमल फुल लेखे। रामको पैतालामा कमल फुल लेखे। रामको पैतालामा कमल फुल लेखेको। आहा हे घामको पैतालामा कमल फुल लेखेको। रामको पैतालामा कमल फुल लेखेको। रामको पैतालामा कमल फुल लेखेको। रामको पैतालामा कमल फुल लेखेको। हे भगवान, हे रामको पैतालामा कमल फुल लेखेको। हे रामको पैतालामा कमल फुल लेखेको। हे रामको पैतालामा कमल फुल लेखेको। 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 यो कुरा थाहा होला, यो कुरा थाहा होला हामी सबैलाई। धनुषमा उठाएर ल्याए सीता माईलाई। धनुषमा उठाएर ल्याए सीता माईलाई। मैले नदेखेको रामलाई सीता लेखे। मैले नदेखेको रामलाई सीता लेखे। मैले नदेखेको रामलाई सीता लेखेको। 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 हे भगवान, मैले नदेखेको रामलाई सीता लेखेको। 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 सीताराम भगवान। मुरली बज्यो घनघोर, कहाँ बज्यो मुरली सुन राधे सुन, वृन्दावनमा मुरली बज्यो घनघोर।
थोरै अलिकति प्रेम गरिदिनु। कहाँ बज्यो मुरली सुन राधे वृन्दावनमा मुरली बज्यो घनघोर। कहाँ बज्यो मुरली सुन राधे वृन्दावनमा मुरली बज्यो घनघोर। हरे वृन्दावनमा मुरली बज्यो घन, हरे वृन्दावनमा मुरली बज्यो घनघोर। कहाँ बज्यो मुरली सुन राधे वृन्दावनमा मुरली बज्यो घनघोर। हरे वृन्दावनमा मुरली बज्यो घनघोर, वृन्दावनमा मुरली बज्यो घनघोर। हे भोलिको के भर आजै भजौँ रामलाई, भोलिको के भर आजै भजौँ राम, हे भोलिको के भर आजै भजौँ राम, हे भगवान भोलिको के भर आजै भजौँ राम, भोलिको के भर आजै भजौँ राम, हे भोलिको के भर आजै भजौँ रामलाई। त्यता च्यातिनु होला है, त्यता फेरि मरेर त्यहाँ हुनसक्छ, त्यहाँ अगाडि च्यातिनु होला। भोलिको के भर आजै भजौँ रामलाई, भोलिको के भर आजै भजौँ राम, भोलिको के भर आजै भजौँ रामलाई, रामलाई हरि। हे रामलाई अघि लाउला रामकै पछि मै जाउँला, रामलाई अघि लाउला रामकै पछि मै जाउँला, रामलाई अघि लाउला रामकै गोपेनीको हेर कृष्ण बाला गोपेनीको यो हे भगवान हेर कृष्ण गोपेनीको यो चाल, हेर कृष्ण बाला गोपेनीको यो चाल। हेर कृष्ण बाला गोपेनीको यो चाल, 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 हेर कृष्ण बाला गोपेनीको। हे धर्म कर्म कीर्तिमा नाम राख्नु जगाइनी ईश्वरकै नाम जप्नु देवघाट नारायण, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्मको फल। कीर्तिमा नाम राख्नु जगाइनी ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट शिवजीको वास हिमाल पारी कैलाश, शिवजीको वास हिमाल पारी कैलाश, शिवजीको वास हिमाल पारी कैलाश, हे भगवान शिवजीको वास हिमाल पारी कैलाश, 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 कैलाश शिवजी कैलाश, हर हर भोला शिवजी कैलाश। शिवाजी तिम्रो लीला मोहन, हे भोले छुटाइदेऊ शिवाजी तिम्रो लीला मोहन, हे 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 छुटाइदेऊ शिवाजी तिम्रो लीला मोहन। हरि हरि। हे बेलपत्रको घारी शिवाजीको फुलबारी, हे बेलपत्रको घारी शिवाजीको फुलबारी, हे बेलपत्रको घारी शिवाजीको फुलबारी, हे भगवान बेलपत्रको घारी शिवाजीको फुलबारी, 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 फुलबारी हरि। ए हुँदैछ बग्दै काली देउघाट, हुँदैछ बग्दै काली देउघाट, ए हुँदैछ बग्दै काली देउघाट, ए हुँदैछ बग्दै काली देउघाट। ए हुँदैछ बग्दै काली देउघाट, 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 बग्दै काली देउघाट, ए हुँदैछ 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 बग्दै काली देउघाट, देउघाट हरे बोल देवघाट धामको। ए बाँचौँ फेरि यो छुट्ने बेलामा छोड्ने बेलामा भजन लाग्यो क्या फेरि। अरे ए बाँचुन्जेल पिरमै हो, बाँचुन्जेल एउटा एउटा पिर चिन्ताले पिरोलिरहन्छ के। ठुलो घर बनायो, अब त गाडी घोडा टन्न भयो हुन्थ्यो भन्ने पिर, फेरि अब गाडी घोडा सम्पूर्ण भयो, त्योभन्दा अझै लग्जरियस मर्सिडिज BMW चढ्न पाए अझै मजा आउँथ्यो भन्ने पिर। यो मनको पिरले कहिल्यै छोड्दैन होइन, कहिले। ए बाँचुन्जेल पिरमै हो मरेकाले फेरि खिच्नु होला। ए बाँचुन्जेल पिरमै हो मरेकाले पिरमै, ए बाँचुन्जेल पिरमै हो मरेकाले पिरमै हो।
धुन नै कृष्ण हो। ए बाँसुरीको मिठो धुन नै कृष्ण हो, नै कृष्ण हो, नै कृष्ण हो। ए बाँसुरीको मिठो धुन नै कृष्ण हो, नै कृष्ण हो, नै कृष्ण हो। ए बाँसुरीको मिठो धुन नै कृष्ण हो। ए उनै कृष्ण हो, उनै कृष्ण हो। मलाई कृष्ण लीला मोहनी, मलाई कृष्ण लीला मोहनी। मधुबनको दही मिठो अमृतको केरा, आउन कृष्ण बसिदेऊ यो मनमा मेरा। हे गोकुलको दही मिठो मधुबनको केरा, आउन कृष्ण बसिदेऊ न यो मनमा तेरा। हे मलाई कृष्ण लीला हे भगवान, हे मलाई कृष्ण लीला मोहन, हे मलाई कृष्ण लीला अचम्मै लाग्यो हो। कृष्ण लीला मोहन, हे मलाई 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 कृष्ण लीला मोहन, हे तिम्रा भाइको मोहन, तिम्रा भाइको मोहनी।
जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब, जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब, जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब। जय जय दुर्गा माता कीर्तन गाउँछौँ, जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब, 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 जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब। शरण परी बिन्ती गर्छौँ तिम्रै नजिक, हे दुर्गा देवीलाई, दुर्गा देवीलाई शरण परी बिन्ती गर्छौँ तिम्रै नजिकै आए है। हे दुर्गा देवीलाई, दुर्गा देवीलाई शरण परी बिन्ती गर्छौँ तिम्रै नजिक, हे दुर्गा देवीलाई, दुर्गा देवीलाई शरण परी बिन्ती गर्छौँ तिम्रै नजिक, दुर्गा देवीलाई, दुर्गा देवीलाई शरण परी बिन्ती गर्छौँ तिम्रै नजिक। दुर्गा देवीलाई, दुर्गा देवीलाई शरण परी बिन्ती गर्छौँ तिम्रै नजिक, हे दुर्गा देवीलाई, दुर्गा देवीलाई शरण परी बिन्ती गर्छौँ तिम्रै नजिक। शिव हर हर शिव हर हर शिव हर हर हे भगवान, हे शिव हर हर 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 जलधारा। शम्भो। हे छोटाइदेऊ शिवाजी तिम्रो लीला मोहन, हे छोटाइदेऊ शिवाजी तिम्रो लीला मोहन, हे छोटाइदेऊ शिवाजी तिम्रो लीला मोहन, हे भगवान छोटाइदेऊ शिवाजी तिम्रो लीला मोहन, हे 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 छोटाइदेऊ शिवाजी तिम्रो लीला मोहन। मोहनी शङ्कर भगवानको हरे श्रीमा गङ्गा हे श्रीमा गङ्गा हे शिवजीकै भर भोले भन्दै जाउँ, हे शिवजीकै भर भोले भन्दै जाउँ, हे शिवजी